हामी मिलेनौँ भने अहिले नै हामीलाई खबरदारी आउँदैछ कि अहिले त हाम्रो भाइहरूलाई समातिँदैछ, केही भाइहरू घाइते भएर बेडमा छटपटिरहेको अवस्था छ र केही अहिले पक्राउ परिँदैछ। यदि हामी एक भएनौँ भने एकतामा विभाजनमा जुन विनाश लेखिएको छ त्यो चाहिँ निश्चय नै हुन्छ। यस कारणले गर्दा हामी नेपालीहरू, नेपाली जनताको अहिले पनि आश छ कि जेनजीले ल्याएको परिवर्तन, जेनजीले चाहिँ यसको उपलब्धिको रक्षा गर्छ भन्ने जनतामा अहिले पनि आश छ। यस कारणले गर्दा हामी जहिले पनि राष्ट्रिय गान गाउँछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली प्रियहरू। आजसम्म हामी यो गीत गाएका मात्र छौँ, तर यो गीतलाई हामीले व्यवहारमा उतारेका छैनौँ। यदि हामी व्यवहारमा उतारेको भए आज हामीलाई जसरी यो परिस्थिति देख्नु परेको छ, देशमा जुन सङ्कट देख्नु परेको छ, यो सङ्कट हुनेवाला थिएन। यसरी जेनजीहरू टुक्रिएर बस्नुपर्ने अवस्था थिएन। अहिले त के भएको छ भने हामी नेपाली गर्व गर्छौँ कि हामी गुलामी गरेका छैनौँ भनेर, तर तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छौँ, हामी नेपाली जनता गुलामी गरेका छैनौँ, तर यो देशलाई गुलामी बनाइएको छ। देब्रेले हात उचाल्छ, मुखमा लेदो लगाइदिन्छ, त्यसकै इसारामा सबै नेता बनाउँदाहरू, नेतृत्व गर्ने लिडरहरू त्यसकै भरमा नाच्न थाल्छ। अर्को उत्तरतर्फबाट इसारा गर्छ, त्यसकै भरमा नाच्न थाल्छ, दक्षिणबाट गर्छ, त्यसकै भरमा नाच्न थाल्छ। यस कारणले गर्दा आज यो देशको अवस्था यस्तो देखेका छौँ। अब यो देशलाई निकास दिनको लागि, यो देश बनाउनको लागि जनताले साथ दिनुपर्छ। जनताले कहाँनिर साथ दिने भने आज हामी एकता बनाएका छौँ। यदि हामी गलत गर्यौँ भने कसैले साथ नदिँदा हुन्छ, तर यदि हामी एकता बनाएर यो उपलब्धिको रक्षा, शहीदको सपना र जुन हाम्रा भाइहरूलाई अहिले पक्राउ गरिँदैछ उनीहरूको निकास हामी दिन्छौँ। तर अहिले चाहिँ एउटा अझै कुरा राख्छौँ। हामीले गाउँदै आएका छौँ राष्ट्रिय गानमा, वीरहरूको रगतले यतिकै यो लेखिएका होइनन्। आज तपाईँ हामी सबैले बुझ्नुपर्ने अवस्था छ। यो देशको निकास सबैले फरक फरक एजेन्डा बोकेको छ। हामी निहालेर हेरौँ, 23 र 23 गते 22 गतेको त्यो सोसल मिडियाको पोस्टहरू हेरौँ, त्यहाँनिर चाहिँ के को बारेमा चाहिँ हामीले आन्दोलनमा चाहिँ हामी गयौँ। अहिले धेरैजना भन्दै हुनुहुन्छ निर्वाचनमा जाने, कसरी निर्वाचनमा जाने? हाम्रा भाइहरू शहीद भए।